प्रदेश सरकारले विकास बजेट खर्च गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला पूर्वाधार विकास कार्यालय बैतडी अन्तर्गतका बैतडी, दार्चुला र बझाङ जिल्लामा सडक, सडक पुल र झोलुङ्गे पुलका 74वटा योजनाहरू कार्यान्वयनमा आएका छन्। यो कार्यालयले तीनवटै जिल्लाका योजनाहरू उपभोक्ता समिति र ठेक्का मार्फत अघि बढाएको हो।
सरकार अन्तर्गतका सम्पूर्ण आयोजनाहरूको विस्तृत परियोजना प्रतिवेदनहरू तयार गरिसकेका छौँ, डिपिआरहरू तयार गरिसकेका छौँ र 6वटा आयोजनाहरूको हामीले भर्खरै चाहिँ ठेक्कापट्टा आह्वान गरिसकेका छौँ।
तीन जिल्लाका लागि प्रदेशबाट 54वटा र सङ्घीय सरकारबाट प्राप्त 20वटा 62 करोड लागतका योजनाहरू रहेका छन्। कुल योजनाहरूमध्ये 50वटा सडक, 9वटा मोटर पुल र 15वटा झोलुङ्गे पुल रहेको पूर्वाधार विकास कार्यालयले जानकारी दिएको छ। पूर्वाधार विकास कार्यालयले अधिकांश योजनाहरूको डिपिआर तयार गरी ठेक्का प्रक्रिया सुरु गरेको छ भने उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरूको सम्झौता गरिसकेको छ।
बिजुल गणमेश्वर देउडा देवताल रोडको काम भइरहेछ। यहाँ सम्झौता भइहाल्यो।
पूर्वाधार विकास कार्यालयमा विभिन्न तहका कुल 14 जना मध्ये 3 जना इन्जिनियर, 2 जना सब इन्जिनियर, एक एक जना नासु र लेखापाल तथा ल्याब टेक्निसियन गरी 8 जना खाली रहेका छन्। जनशक्ति अभावका बावजुद पनि जेठभित्र सबै योजना सम्पन्न गर्ने गरी काम सुरु गरिएको कार्यालयले जनाएको छ। बैतडीबाट लोकेश साउदको रिपोर्ट।